लेखेछ क्या दुर्गा प्रसाईले अझै 2 अरब रुपियाँ होटलमा थप्दैछन् भनेर। अनि 2 अरबमा 5 स्टार होटल बन्छ, 1000 करोड लाग्छ 5 स्टार होटलमा, त्योसँग मतलब भएन नि। होटल कस्तो बनाउने भन्ने कुरो हुन्छ नि, त्योसँगको कुरो होइन नि त। त्यति कुरो उनीहरूलाई जान्दछन् भने दुर्गा प्रसाईले असार मसान्तसम्मको ब्याज तिरेछन्, मान्छे क्लिन गरेछन् भनेर लेख्दैन, लेख्दैन। भनेपछि यसरी नेगेटिभ फैलाएर पनि हुँदैन र एल्गोरिदम कब्जा गरेर हामीले त जतिखेर यो सरकार आयो, सरकार आउनुभन्दा 7 दिन अगाडि, यो सिंहदरबारमा आगो लाग्नुभन्दा 7 दिन अगाडि नै हामीलाई थाहा थियो। रवि लामिछाने, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्। बालेन देशको आइजिपीले रोहिङ्ग्या शरणार्थी भित्रैको छ भनेको छ होइन, देशको आइजिपीले, मैले त पहिलेदेखि भन्दै गरेको होइन। 83 यो 4 साउन 4 होइन, साउन 17 गते राति 10 बजे।
17।
अनि यहाँ लेख्नु पर्यो नि, अनि यो मेरो अदालत गति बाहिर राख्नु भाइ, उतो सिरप धसनाहरू बोक्नु त सबै रेडी गर्नु।
हुन्छ भनेको।
औषधि त अब मेरो अलिक घाँटीको घटिरहेछ क्या।
ठिकै छ। यो सिरप दबाईहरू।
लुगा।
मलाई हाल्यो भने।
लेखेछ क्या दुर्गा प्रसाईले अझै 2 अरब रुपियाँ होटलमा थप्दैछन् भनेर। अनि 2 अरबमा 5 स्टार होटल बन्छ, 1000 करोड लाग्छ 5 स्टार होटलमा, त्योसँग मतलब भएन नि। होटल कस्तो बनाउने भन्ने कुरो हुन्छ नि, त्योसँगको कुरो होइन नि त। त्यति कुरो उनीहरूलाई जान्दछन् भने दुर्गा प्रसाईले असार मसान्तसम्मको ब्याज तिरेछन्, मान्छे क्लिन गरेछन् भनेर लेख्दैन, लेख्दैन। भनेपछि यसरी नेगेटिभ फैलाएर पनि हुँदैन र एल्गोरिदम कब्जा गरेर हामीले त जतिखेर यो सरकार आयो, सरकार आउनुभन्दा 7 दिन अगाडि, यो सिंहदरबारमा आगो लाग्नुभन्दा 7 दिन अगाडि नै हामीलाई थाहा थियो। रवि लामिछाने, कुलमान घिसिङ, रबि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्, बालेनजीले ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो स्थितिमा पुग्दैछ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भने हिजो बाँदरलाई त लिस्न लगाइहाल्नुभयो पत्रकार मित्रहरूले, चढाइहाल्नुभयो माथि। अब त्यो भुइँमा उतार्ने काम पनि तपाईँहरूले गर्नु पर्यो नि। तपाईँहरू भनेको त एउटा समाजको ऐना हो नि, समाजको ऐना हो। तपाईँहरूलाई म के भन्छु भने अब केही पत्रकार साथीहरू त्यहाँ कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ क्या, कुदेको कुन्द दीक्षित कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ। केही पैसाको लागि, केही पैसाको लागि राष्ट्रियतामाथि, राष्ट्र भनेको त आफ्नो आमा हो नि, आफ्नो छोरी हो नि। राष्ट्रलाई गद्दार गर्नु भनेको आफ्नो आमा बेच्नु होइन। राष्ट्र बेचेर आफ्नो आमा बेचेर भात खानु अनि घर बनाएर बस्नुभन्दा बरु रुखको फेदमा बस्नु नि, कि के हो काका? सक्नुहुन्छ तपाईँ? हामी सक्छौँ? सक्नुहुन्छ तपाईँ? म त सक्दिनँ, म सक्दिनँ। अब ढिलो भयो, ढिलो नगरौँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँ। मेरो कुरा त्यो हो। यहाँ चेलीबेटीहरूले गर्दाखेरि मलाई आज धेरै कुरा गर्ने मन थियो, यहाँ छेउमा रोएर बस्नुभएको छ। अब यहाँ फेरि म यहाँ अब मेरो काका हुनुहुन्छ, नेपालमा सबैभन्दा बढी पढेको मान्छे काका। अब उहाँभन्दा विज्ञ को छ त? अब उहाँले पढाउनु ल क्याम्पस एलएलएम को विद्यार्थी काका कहिले एलएलएम गरेर आउनुभएको? काकाले 33 वर्ष एलएलएम गरेर आउनुभएको हो, त्यो पनि अमेरिकाबाट होइन काकाले, इन्डियाबाट एलएलएम गरेर आउनुभएको। काकालाई कति अप्ठ्यारो, आफू एलएलएम गरेर आउनुभएको छ, अगाडिपट्टि बहस गर्नुपर्छ एसएलसी पास गरेका जजसँग। कति अप्ठ्यारो भयो होला, हो कि होइन? सायद त्यही भएर होला काकाले यो ल क्याम्पस नि अलिकति मैले यो गर्नुपर्छ भनेर भनेको। कति गाह्रो, मैले बुझ्छु नि कुरा त, बुझेको हो नि त काका मैले कुरो होइन। त्यसले गर्दाखेरि काकाले पनि अब केही कुरा त राख्नुहुन्छ यहाँ। सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि हतार गरेर क्यामेरा नउठाउनुहोस् र मसँग तपाईँहरूका केही क्वेसनहरू छन् भनेदेखि हरेक प्रश्नको उत्तर दिन म तयार छु। र गीतामा हुन्छ नि, गीतामा हरेक प्रश्नको उत्तर हुन्छ, म हरेक प्रश्नको उत्तर दिन तयार छु। होइन भने मैले अब काकालाई यो जिम्मा लाउन लाउँछु र म यहाँबाट
धन्यवाद। म चाहिँ दीपक घिवानी, रातो पार्टीबाट। यहाँले धेरै कुरा भन्नुभयो, मैले दुईवटा मात्रै जिज्ञासा यहाँ समक्ष प्रस्तुत गर्दछु। केही दिन अगाडि राप्रपाबाट अलग भएको एउटा समूह छ, त्यो समूहसँग यहाँको एकता प्रयास के भइरहेको छ, के गर्दै हुनुहुन्छ, त्यसको जिज्ञासा एउटा। अर्को भनेको तपाईँहरूको एजेन्डा राज संस्था फर्काउन सम्भव छ कि छैन? कतिपय मान्छेहरू समाज पछाडि फर्किन्छ र भन्छन्, तपाईँहरूले राज संस्था फर्काउन सम्भव छ कि छैन? र अर्को, यदि तपाईँहरू एकता प्रक्रियामा जाने हो भने तपाईँको प्रमुख प्राथमिक एजेन्डा कुन हो, राज संस्था अथवा हिन्दू राष्ट्र? धन्यवाद।
ए ल धन्यवाद तपाईँको क्वेसनलाई। तपाईँको पहिलो क्वेसन जुन राप्रपाबाट जुन राप्रपा त विस्थापनै भयो भन्छु म, विसर्जनै भयो। किनभने राप्रपा भनेको धवल शमशेर राणा हो, धवल शमशेर राणा भनेकै राप्रपा हो, मैले त्यही बुझे हो होइन। राप्रपामा एउटा इमान्दार मान्छे भनेको दुई चारजना इमान्दार मान्छे हुनुहुन्थ्यो, उहाँहरूले छोडिसक्नुभयो। यहाँ आज म एउटा ज्ञावलीजी होइन, म हजुरलाई एउटा रमाइलो कुरा भन्छु। ज्ञावलीजी, राप्रपालाई हुर्काउने, बढाउने, घर दिएर अफिस बनाउने मान्छे यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई नै कारवाही गरेकै राप्रपाले। जसका जौँ खानु उसैका जुङ्गा मोल्नु भन्छ नि काका। दिल विकास राज भण्डारी येल्लो पेगोडा होटल दाइको, उहाँ जस्ता दिग्गज त्यागी मान्छेहरू हुनुहुन्छ। जस्तो हाम्रो मुकुन्द श्याम गिरी हुनुभयो, हाम्रो प्रज्वल बोरा जो दीपक बोराको दाइको विरासत बोक्नु भएको छ। रूपन्देहीमा इतिहासमा धेरै कालखण्डमा धेरै माओवादीले योभन्दा राम्रो मत ल्याएको हो नि, प्रचण्डले योभन्दा ठुलो माला लगाएको हो नि, हामीलाई थाहा छ नि। तर त्यस्तो बेला पनि दीपक बोराले जितेको क्या होइन। त्यो विरासत थाम्नको लागि पनि प्रज्वल बोरा आउनु भएको छ। प्रज्वल बोरा जस्ता मान्छे, धवल शमशेर जस्ता इमान्दार मान्छे, दिल विकास राज भण्डारी, अब मेरो त बुवा समानको मान्छे, अब हामीले त गार्जेनै पाएको छ, मुकुन्द श्याम गिरी भए हुनुभयो, लगायत हाम्रो सम्पूर्ण टिमहरू उहाँहरू अहिले हामी उहाँहरू मात्रै होइन, राष्ट्रवादी शक्ति जो छ नि, तपाईँ पनि आउन सक्नुहुन्छ राष्ट्रको माया हुने। किन पत्रकार मात्रै भएर बस्ने? राष्ट्र चलाउने, राष्ट्रलाई योगदान दिएर आउनु पर्यो नि, त्यसबाट ठुलो कुरो भएन नि, योगदान हो। उहाँ यस्तो चेलीबेटी रुनुभएको छ, हाम्रो एजेन्डा त यहीँ आइसक्यो त। तपाईँले के भन्नु भने हाम्रो एजेन्डा त यहीँ छ, उहाँहरूलाई मुक्ति गराउनु छ, उहाँहरूको घर फिर्ता गराउनु छ, उहाँहरूलाई फेरि घरमा लगेर राख्नु छ, हाम्रो एजेन्डा यो हो। र अर्को कुरा राजाको कुरा तपाईँले गर्नुभयो। राजा हामीले ल्याउने कुरा होइन, राजा जुन दिन देशले खोज्छ नि त्यो दिन तपाईँ हामीले रोक्दा रोकिँदैन, त्यो दिन रोक्दा रोकिँदैन। राजा देशले खोजेको दिन आफै देश र जनताले खोजेको दिन नि थाम्छ, थाम्दैन। किनभने हिजो राजा लाग्ला यहाँ केही मिडियाका साथीहरूलाई लाग्ला गलतफहमी होला, केही दलका साथीहरूलाई लाग्ला हामीले हटायौँ। प्रचण्डको लडाइँ पनि हामीले बुझेको थियो, केपी ओलीको लडाइँ पनि बुझेको थियो, काङ्ग्रेस बिपीको उदय कहाँबाट भएको थियो त्यो पनि बुझ्या हो, राणा शासन कसले पल्टाएको त्यो पनि बुझिएको छ, जेनजी मुभमेन्ट राम्रो बुझियो, पिक्चरै देखाइदिएँ होइन। समय आएपछि नि राज संस्था आउँछ, गार्जियनको रूपमा हामीलाई राज संस्था चाहिन्छ भन्ने हो र देशले देशको आवश्यकता हो। एउटा कुरा राजाको विषयमा त्यो तपाईँ हामीले रोक्दा पनि रोकिँदैन। र म राजाको विषयमा के भन्छु भने त्यत्रो चासो लिनु पनि पर्दैन। राजा गएर दरबारमा बसेपछि उहाँ हाम्रो बिहामा पनि आउनु हुँदैन, मलाई पनि आउनु हुँदैन, हामीलाई ए भनेर भन्दा पनि भन्नु हुँदैन, केही त भन्नु हुँदैन। किन त्यो राजा चाहिँ यहाँ ऊ भयो भनेको? बाबुरामको जस्तो छुत्र पनि बोल्दैनन्, प्रचण्डको जस्तो, केपीको जस्तो, ऊ रवि लामिछानेको जस्तो ढाँट कुरा पनि गर्दैन। राजाको विषयमा हामीले टाउको नदुखाउँ। र अर्को कुरा के थियो तपाईँको? तिनवटा प्रश्न। एउटा हिन्दू राष्ट्रको कुरा। हिन्दू राष्ट्र भनेको चाहिँ कुरा के हो भने तपाईँको नेपालको भूगोलको नेपालको भूगोलको पनि त्यो गर्भगृहमा रहेको हाम्रो सनातनीहरूको, किराँत बौद्ध सहितको सनातनीहरूको यो भूगोल हो। संसारमा बुद्धिस्टहरूको राष्ट्र छ, क्रिस्चियनहरूको भेटिकन सिटीदेखि लिएर संसार राष्ट्र छ, मुसलमानहरूको राष्ट्र छ। हाम्रो चाहिँ हिन्दू राष्ट्र नहुने? तपाईँलाई मन पर्दैन हिन्दू राष्ट्र कि क्या हो मित्र? ए के बिग्रेको छ होइन? यो सनातनीहरूको हिन्दू राष्ट्र हो, हिजो थियो। र अर्को कुरा म के भन्छु भने तपाईँलाई म एउटा कुरा सम्झाउँछु। हिजो कुम्भ मेला लाग्यो नि, पोहोर 100 कति वर्षको त्यो मेला हो, 112 वर्षको त्यो मेलामा 8 देखि 10 लाख नागा थिए क्या। ती नागाहरू आज कहाँ छन्? ती नागाहरू भनेको पाकिस्तानको बोर्डरदेखि कामरू कामाख्या, पटनाको कामरू कामाख्यासम्म यो हिम श्रृङ्खलामा नि उनीहरू तपस्या गरेर बसेका छन्। ती साधुहरू हिँडेर गएको पनि देखिँदैन, हिँडेर आएको पनि देखिँदैन, कुनै बसमा चढेको पनि देखिँदैन। तिनीहरूले तपस्या गरेको भूमि हो क्या यो। त्यही भएर यो तपोभूमि, वेद लेखेको भूमि, वेद पछाडि नै आएको विज्ञान होइन काका, विज्ञानको गुरु वेद होइन। भनेपछि हामीले के बुझ्नु भने बुद्ध जन्मेको देश, माता जानकी जन्मेको देश र हाम्रो माता जानकीका तिनटै बहिनी, भगवान रामचन्द्रका तिनवटा भाइसँग बिहा भएको, भगवान रामचन्द्र स्वयंले आएर जनकपुरमा चाहिँ स्वागत गरेको यो देश हो नि त। यो चान्चुने भूमि होइन, तर यसलाई तलमाथि गरेको कारणले आज देखिराख्नु भएको छ त मान्छेहरू शरीरमा पेट्रोल खन्याएर संस्कृति र धर्म बिग्रिएपछि आज घरमा छोराछोरी छैनन् कसैका, दसैँमा फुल दसैँ आउँछ, कसको घरमा दसैँ छ? बारीका पाटाभरि मखमली र सयपत्री फुल्या हुन्छ काका, फुल टिपेर माला मास्ने गाँस्ने छोरी चेलीबेटी पनि छैनन्, फुल लाउने दाजुभाइ पनि छैन। बाबुआमा त्यहाँबाट चाहिँ नि दसैँ आएपछि रुन्छन् छोराछोरीको पर्खाइमा, फेसबुक र वालमा यो चल्छ। यही हो समाज, हामीले खोजेको समाज यो हो। त्यसले गर्दाखेरि हामी सबैजना एक ठाउँमा आएर राष्ट्र जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ। त्यो जोगिने बित्तिकै सबै कुरा जोगिन्छ। र हाम्रो एजेन्डा भनेकै मैले अघि भने नि, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू छन्। कमसेकम अहिले कालो सूचीमा 6 लाखभन्दा बढी मान्छे परेका छ। त्यो कालो सूचीमा परेपछि मान्छे के भयो भन्दाखेरि शरीर मात्रै भयो, उसको ब्याङ्क खाता चल्दैन, अलि दिनमा पानीको बिल तिर्न पाइँदैन, छोराछोरी विदेश जान पाउँदैनन्। ऊ उहाँहरू जस्तो भएर अब मेरो उपाय छैन भनेर मोटीतेल बोकेर हिँडेका छन्, गुवा गुवा रोएको छन् जहाँ पनि। ऊ यो हो नि त। त्यसले गर्दा यो कुराको अन्त्य गर्ने एजेन्डा नै हाम्रो एजेन्डा हो। उहाँको घर हामी फिर्काउँछौँ, उहाँको घर फिर्किन्छ। कुमारी ब्याङ्कले भन्नुभयो भने तपाईँले लु लु चुप लाग्नुहोस्, फर्किन्छ, तपाईँको घर फर्किन्छ। ज्योति विकास ब्याङ्क हो कि जुनसुकै विकास ब्याङ्क हो हामीलाई मतलब भएन, उहाँको घर फर्किन्छ। त्यति कुरा हो, त्यति कुरा हो। फर्किन्छ। त्यही घर फर्काउने अभियान हो हाम्रो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार र साथै दुर्गा प्रसाईज्यूलाई पनि नमस्कार। म न्याय र विकासको दुईटा विषय लिएर हजुरसँग क्वेसन गर्न चाहन्छु। यदि भोलि गएर हजुर पनि जस्तै अहिले बालन सरकारले यसो गर्छु उसो गर्छु भनेर जुन सरकारमा गयो र भोलि तपाईँ पनि एउटा सरकार बनाइयो भने के न्याय र विकास सम्बन्धी काम गर्न सक्नुहुन्छ? जस्तै विकासको कुरा गर्नु पर्दाखेरि अहिले मेडिकल पढ्न जाने नेपाली विद्यार्थीहरू लगभग 40 अर्ब जति हाम्रो देशबाट विभिन्न सेक्टरमा डाक्टरदेखि लिएर प्यारामेडिकल लगभग सबै गरेर इन्डिया, बङ्गलादेश, पाकिस्तान कहाँ कहाँ गरेर 40 अर्ब पैसा हाम्रो बाहिर गएको देखिन्छ। जबकि यो गोविन्द केसी भन्ने एउटा जन्तुले जुन चाहिँ यो 40 अर्ब रोक्नलाई होइन, उसले बाहिर पठाउने एउटा विदेशीको पैसा खाएर उसले चाहिँ मेडिकल कलेजमा लाइसेन्स नदिने जुन प्रपञ्च गर्यो नि, त्यो किन नेताहरू डराएको, किन त्यो बालेन सरकार डराएको, किन केपी ओली डराएको, किन प्रचण्ड डराएको? र भोलि तपाईँ सरकारमा जाँदाखेरि के मेडिकल कलेजको लाइसेन्स खोल्न सक्नुहुन्छ? यो खोल्नु पऱ्यो, किनभने हाम्रो देशको 40 अर्ब रुपियाँ बाहिर गयो, नम्बर 1। नम्बर 2, र जुन यो मिटर ब्याज पीडित र आम नेपाली जनताहरूको जुन चाहिँ घरहरू अहिले गुन्डा र पुलिस र न्यायाधीश मिलेर खाइरहेछ। जस्तै म तपाईँलाई काठमाडौँमा हजारवटा नेवार समुदायका घरहरू यसरी खाइरहेको, अहिले त जुन चाहिँ यो नेवार समुदायहरू यसरी जुन बाहुन छेत्री समुदाय जस्तै बाहिर आउन नसकेका मात्र हो, हजारौँ चाहिँ नेवार समुदायका घरहरू न्यायाधीश र न्यायाधीश मिलेर खाइरहेछ।
मैले तपाईँको कुरा बुझेँ, तपाईँ यहाँ सुन्नु न, म तपाईँको कुरा बुझेँ। तपाईँको दुईवटा कुरा,
अब यसमा न पुलिस बोल्छ न
तपाईँलाई म एउटा कुरा भन्छु त, तपाईँलाई म आज एउटा कुरा भन्छु क्या, तपाईँलाई म आज एउटा सिम्पल कुरा भन्छु।
एउटा चाहिँ न्याय दिलाउनु पऱ्यो, न क्रान्ति गर्नु पऱ्यो।
मिटर ब्याज भनेको एकछिन, मिटर ब्याज भनेको कसको, मिटर ब्याज भनेको को तपाईँलाई थाहा छ? जति पनि घुस खाएको माथिल्लो तहको कर्मचारीहरूले तलबाट पैसा लगानी गर्ने हो है काका। हामीले कति जुत्ता थुन्यौँ भने हामी 78 दिन त्यो परिसरमा थुन्यौँ। परिसरमा थुन्दाखेरि त्यहाँ कुमारजी त्यहाँ चेक बाउन्सको केसको मान्छे ल्याउने यसरी मिटर ब्याजको, अनि त्यहीँबाट तपाईँको 1 करोडको चिज छ भने 5 करोडको त्यहीँबाट कागज गराएर घर जग्गा जमिन पास गराउने पनि देखियो नि त। त्यहाँ पुलिसले नै त्यहाँभित्र गराउने भनेपछि नेपालको एकछिन, नेपालको प्रहरी प्रशासन त्यस्तो छ। यस्तो नेपालको प्रहरी प्रशासन जुन ट्रेनमा चलेको छ नि, यसले मिटर ब्याजले पनि न्याय पाउँदैनन्। र अर्को कुरा रह्यो गोविन्द केसीको कुरा। म त के भन्छु तपाईँलाई थाहा छ, यो देशमा मेडिकल टुरिज्म गरौँ न, 100वटा मेडिकल कलेज बनाऊ, सालको 10,000 डाक्टर निकालौँ, 50,000 नर्स निकालौँ न। दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरू नि डान्स गर्न पठाउने होइन, त्यहाँ नर्स पठाउन, त्यहाँ नर्स पठाउन। ऊ काकाकोमा नि 40 जनाको कोटा दिएको छ, त्यहाँ 80 जनाको कोटा देऊ न। एलएलएम गरेर छोरीहरू निस्क्यौँ न, न्यायाधीश भनौँ न छोरीहरू, चिफ जस्टिस भनौँ। तर त्यो गर्दैन, कोटा लगाएको छ।
अनि विद्यार्थी जति बाहिर पठाएको छ, तपाईँले भन्नुहुन्छ 40 अर्ब, त्यो त केही पनि होइन। जसरी उताबाट हाम्रा साथीहरूले रेमिटेन्स पठाउँछन् त्यसरी नै महिनाको 1 अरब 1 खर्ब रुपियाँ पैसा रेमिटेन्स बाहिर जान्छ। शिक्षाको नाममा मात्रै गएको साल 1 खर्ब 13 अर्ब रुपियाँ पैसा बाहिर गयो। यो सालको डेटा हेर्नुहुन्छ तपाईँ भनेदेखि 6 महिनामा 7 लाख मान्छे बाहिर गए। देश त खाली हुँदैछ त, किन टमाटर फ्याँक्नु पर्यो? खाने मान्छे नभएर किन दोकान चल्दैन? जुत्ता दोकान खोल्यो जुत्ता लाउने मान्छे बाहिर, सिङ्गडा दोकान खोल्यो सिङ्गडा खाने मान्छे बाहिर, बच्चा पाउने मान्छे छैन, युवा जाति सबै पलायन। अब के गर्ने? अब यो युट्युबर साथीहरू पनि छन् नि, यिनले पनि विदेश जानुपर्छ। ती राइडरहरूले पनि सबैभन्दा ठुलो हात राइडरको र युट्युबर साथीहरूको होइन। अब यी राइडर पनि अब बाहिर जान्छन्, त्यो स्थिति हो। त्यसले गर्दाखेरि मैले भने नि, 1 किलो चिनी 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे, एउटा साबुन नकिनेको मान्छे प्रधानमन्त्री भएपछि के हुन्छ? हामीसँग अनुभव छ, माटोसँग हामी जोडिया छौँ, एउटा कुरा। अर्को कुरा हामी के भन्छौँ, रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनी भन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट, कृषकहरूलाई दिउँ न रातो पासपोर्ट। हामी त्यो भन्छौँ, त्यो योजना गर्छौँ। तर यो सुनेर फेरि उसले लागू गर्छ नि, फेरि रातो पासपोर्टै दिने हो भने कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि हामीले राम्रो बुझेका छौँ, बुझ्नुभयो कि कुरा? कुरा त्यो हो। ल अरू केही छ क्वेसन?
दुर्गाजी, एउटा जिज्ञासा। म ज्योति किरण, भृकुटी न्युजको सम्पादक। अब पत्रकारसँग पुराना कुरा सम्झेर धेरै धेरै दुःख नमान्नु भन्छु म, किनभने अहिलेको मेन स्ट्रिम मिडिया यही हो, तपाईँका वरिपरि अगाडि यत्रो छ। त्यसैले पत्रकारहरू को आए को आएन भन्दा पनि मेसेज गयो कि गएन भन्ने कुरा मुख्य हो।
ठिक छ,
म तपाईँलाई अलिकति त्यता सम्झाउँछु थोरै। र अर्को कुरा, जेनजी आन्दोलनमा सिङ्गो देश जल्यो, दुनियाँ सबैले देख्यो, संसारले। तर यो जेनजी आन्दोलन पछाडि, यो जेनजी आन्दोलनका पछाडि को हुन् जिम्मेवार मान्छे भन्ने कुरामा सेनाले यसका स्टेक होल्डरहरूमध्ये दुर्गा प्रसाईं पनि एउटा स्टेक होल्डर हो जेनजी आन्दोलनको भन्ने कुरा सेनाले सार्वजनिक रूपमा भनेको। एउटा बालेन हो, एउटा रासोपा हो र अर्को दुर्गा प्रसाईं, यसका स्टेक होल्डर तिनजना हुन् भने हो। र त्यही अनुसारको वार्ता हेडक्वार्टरमा तपाईँको पनि भएको हो र हामीले पनि देखेको हो। कहाँबाट बिग्रियो कुरा? स्टेक होल्डर नै यहाँ यो आन्दोलनको स्टेक होल्डर नै बाहिर पर्ने स्थिति कसरी आयो? या तपाईँ स्टेक होल्डर होइन भने सेनाले किन तपाईँमाथि यस्तो प्रश्न भएको थियो उठायो भन्ने एउटा गम्भीर प्रश्न र आजसम्म यसको सही उत्तर प्राप्त भएको छैन। एउटा कुरा, अब दुर्गा प्रसाईं चलाख मान्छे यस्तो उस्तो दुनियाँ भन्छन्, तपाईँसँग नजिकबाट चिन्छु म, मित्र पनि सम्बन्ध हो, तर तपाईँ पानीमाथिको ओभानो बन्दै हुनुहुन्न यो जेनजी आन्दोलनमा भन्ने प्रश्न सेनाले नै उठाइराखेको छ। हामीले कसरी बुझ्ने? एउटा। दोस्रो कुरा, राष्ट्रिय अस्तित्व कसरी जोगाउने भन्ने यस्तो गम्भीर सवाल छ। यो सवालमा राजाका कुरा तपाईँले गरिरहनुहुन्छ, कहिलेकाहीँ भेट्नु पनि हुन्छ, भेट्नुहुन्छ, राजाका कुरा गर्नुहुन्छ, अनि भोलिपल्ट राजा भन्ने आफै आउँछ, यो राजा साजा केही होइन भन्नुहुन्छ, फेरि चित्त बुझेन भने कतै दुर्गा प्रसाईजी नै आफै विरोधाभासमा त हुनुहुन्न भन्ने अर्को कुरा पनि छ। र त्योभन्दा गम्भीर कुरा, यस्तो संवेदनशील कुरा तपाईँले उठाउनु भएको छ, दुनियाँ यसलाई यसले आकर्षित पनि गरेको छ, तर जब तपाईँ पक्राउ पर्नुहुन्छ यो आन्दोलन पुरै सुत्छ, तपाईँको अगाडि पछाडि हिँड्ने कोही मान्छेहरू पनि त्यो आन्दोलनको उत्तराधिकारी बन्न सक्दैनन्। बल्ल बल्ल आज राजाजीलाई देखेँ मैले, तपाईँको अभियानमा एउटा असल राजनीतिज्ञ जोडिनु भएको रहेछ, खुसी लाग्यो। यस्तो किन हुन्छ तपाईँको आन्दोलनमा? यी तिनवटा कुरा।
तपाईँलाई म एउटा फर्स्ट क्वेसन कुन हो भन्नुहोस् त, म त्यसको दिन्छु, सेकेन्ड त्यो त फेरि बिर्सिहाल्छ नि, होइन काका?
फर्स्ट क्वेसन, तपाईँलाई जेनजी आन्दोलनको स्टेक होल्डर हो भनेको छ।
म तपाईँलाई भन्छु, सुन्नुहोस्, जेनजी आन्दोलनको वातावरण बनाइदिएको हामीले हो। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो अभियान चालेको म अहिले पनि भन्छु, राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त सहकारी ब्याङ्कको विरुद्ध र भ्रष्टाचारको विरुद्ध बोल्ने मान्छे मै हुँ। त्यही आधारमा मान्छेहरू कन्भिन्स हुँदै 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 गएर एउटा विस्फोट जस्तो भएको थियो। र हामीले जेनजी मुभमेन्ट हाम्रो होइन फेरि, तर जेनजी मुभमेन्ट हुने वातावरण हामीले बनायौँ र र चैत 15 गतेको घटना त्यतिखेरै घटना हुन आँटेको थियो। मलाई थाहा छ नि त्यो घटना त। म त्यो दिन अलिकति गाडीबाट उत्रेर 5 मिनट मात्रै उता गएको थिएँ भने म त्यहीँ लड्ने थिएँ। म त गाडीबाट उत्रेर गाडीभित्रै छिरेर पुलिसको भित्र छिरेको बाँच्नलाई हो नि त है। त्यस पछाडि यो रचियो, यो अलि पछाडि गर्ने मुभमेन्टलाई अलिक अगाडि गरियो। त्यस पछाडि अब दुर्गा प्रसाईले पल्टाउँछ है भनेर म जेलबाट निस्केको 12-15 दिनमा त जेन्जी मुभमेन्ट भयो। जेन्जी मुभमेन्ट हुनुभन्दा 7 दिन अगाडि मैले स्ट्याटसले लेखेको छु। मैले अघि तपाईँलाई एउटा कुरा के भने भने यो सबै प्लानमा भएको बुटबलबाट रवि लामिछानेलाई त्यहाँ किन ल्याउनु? यिनीहरू संसारी त्यहाँ छ, आइएसआईको मान्छे दाउद इब्राहिम, यो सबै कुरा कसैले भन्दैन, मैले भन्दै ल। र एउटा कुरा त्यो भयो। र मलाई सेनाले बोलाएको राति 1 बजी, तपाईँलाई फोन गरेको होइन आउनु भनेर, म राति चाहिँ आउँदिनँ भोलि बिहान आउँछु भनेर भने। भोलि बिहान सेनाले गाडी पठाइसकेपछि मैले सेनापतिलाई के भने हो भन्दाखेरि मैले यो सबै कुरा भने। यो यहाँ चाहिँ मैले अहिले पिक्चरमा सारांशमा देखाएँ, त्यहाँ चाहिँ मैले मुखले 2 घन्टा लगाएर भने। 2004 सालमा बिपीको उदय, 2006 सालमा कम्युनिस्टको उदय, अनि 28 सालमा राजा महेन्द्रको मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 58 सालको त्यो गर्दै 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 अनि सबै बजाएर यो चाहिँ यो योजना हो, दलाई लामा जन्माउने योजना हो शिव साहब, यो बालेनलाई प्रधानमन्त्री बनाउने योजना हो, यो भोलि पर्सि चुनाव गरेर। र अहिले तपाईँले मलाई प्रधानमन्त्री हो भनेर भन्दाखेरि अहिले बाहिर विरोध हुन्छ, सुशीला कार्की हुन्छ अबको प्रधानमन्त्री भनेर म। र योभन्दा जटिल स्थिति आउँछ भोलि जो देश जोगाउनलाई, त्यतिखेर एउटा नि मुटु भएको मान्छे या मुटु नभएको मान्छे चाहिन्छ, त्यहाँ गएर मर्न तयारी हुने मान्छे चाहिन्छ, झुनिन तयारी हुने मान्छे चाहिन्छ, जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ। त्यसै जङ्गबहादुर जङ्गबहादुर भएको हो। गडाम्मै मामा पनि काट्दै धराराबाट पनि हाम फाल्दै बाघको मुखमा पनि हाम फालेको छ, मुर्गै हो नि त होइन? अँ काका, राम्रो पढेको उ गरेको मान्छे त जाँदै जाँदैन नि त्यस्तोमा। म पनि त्यस्तै त्यस्तै मान्छे हो। त्यसले गर्दाखेरि मैले उहाँलाई के भने नि, सबैभन्दा अप्ठ्यारो जब देशलाई पर्छ त्यतिखेर सम्झिनुहोस् दुर्गा प्रसाईं छ भनेर आएको हो एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो?
अर्को कुरा के भन्यो भने यो तपाईँको राजाबारे विरोधाभास पूर्ण
होइन, राजाबारे विरोध आवाज छैन, तपाईँहरूले नबुझेको कुरा हो। मैले घोच्ने कसलाई हो त? तपाईँलाई घोचौँ, डाक्टर सुरेन्द्र केसीलाई घोचौँ, सुन्दरमुनि दीक्षितलाई घोचौँ, काकालाई घोचौँ? मेरो गार्जेनै उहाँ भन्छु त कहिले कहिले, त्यो मेरो कुरा हो नि
ठिक छ। त्यो अर्को कुरा तपाईँ
होइन। मैले उहाँलाई भन्छु त, अप्ठ्यारो पऱ्यो उहाँ आएर रुनुभयो, लडीबडी गर्नु भइसक्यो। अब मैले त लडीबडी गर्नुभएको छैन नि, गएर चिच्याउनु त भएको छैन नि। उहाँले अहिले के गर्नु त? ऋण त उहाँको हो नि, समस्या उहाँको हो नि, मैला गर्दै भनेर आउनु भएको छ, त्यो पाउनुभयो नि त उहाँले, उहाँको अधिकार पनि हो। मैले पन्सिन मिल्दैन होला, सबै पन्सिन्छन्, तर मैले पन्सिन मिल्दैन, किनभने मेरो दायित्व हो नि त, मैले उहाँलाई बचाउनु दायित्व हो। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने नि, मैले राजालाई कहिले कहिले घोच्छु, त्यो मेरो कुरा हो, तर राजालाई पनि यो कुरा मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मलाई त कहिले कहिले दुर्गाले टेर्दैन, यो राजेश सिंहलाई के टेर्छ भन्नुहुन्थ्यो अरे क्या उहाँको पिएलाई। कुरा बुझ्नु भएन होइन, मेरो त्यो रिलेसन
अर्को प्रश्न पनि थियो मेरो लास्ट प्रश्न। जब तपाईँ पक्राउ पर्नुहुन्छ, तपाईँ कार्यक्रम गर्दा यत्रो साथीहरू टिम, तपाईँ पक्राउ परेको भोलिपल्ट यो आन्दोलनै सुक्छ, के भन्नुहुन्छ त्यो भन्नु
होइन। होइन, यस्तो हुन्छ, आन्दोलन त यस्तो भयो नि त। त्यही भएर हामी पार्टीमा थिएनौँ, हिजो पार्टीमा थिएन नि त। बिचरा मसँग कस्तो मान्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको काम भएपछि उहाँहरू आउनु हुँदैन, बिर्सिनु। उहाँहरू बिच एकछिन चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, यस्तो मान्छेहरू धेरै छन्, डेढ यहीँ छ होइन होइन, यहाँ सुन्नु न, चुप लाग्नु न, उहाँहरू जस्ता मान्छे छन् होइन मसँग। अब अहिले गएर मैले त अनुभव गरेँ नि त 4 वर्षमा, मैले केपी ओलीलाई पनि त अस्ति थुनिया बेलामा हेरेँ नि कति थियो त, बरु मेरो पालामा त देशभरि टायर बलो, टायर त बलो नि, कुरा बुझ्दैन। मेरो के हो, म त एउटा मुढे बलले नि थाहा छ, ह्याकुलाले पेलेर भन्छ नि, मैले त ह्याकुलो पनि प्रयोग गरेको छैन, त्यत्तिकै पेलेर नि तपाईँको यो आन्दोलन यो यहाँसम्म आएको कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि त्यही भएर अहिले हामीले के गर्छौँ भने अग्निजी आउनु भएको छ अहिले, हिजो उहाँ जनयुद्ध लड्नुभएको मुकुन्द श्याम गिरी भयो, ऊ आउनु भएको छ, हाम्रो दिल विकास दाईदेखि लिएर ऊ पर्जुल बोरा, उहाँ अब पश्चिम रूपन्देवी जुरुकै उठ्छ नि, उठ्दैन। अब उता एसएसपी साहब आउनु भएको छ, सबै छन् त, ऊ हाम्रो रमेश अब बस सबै छन् त, अब त सबैजना छन्। धनसुर साई उहाँ जुम्ला होइन, कहाँ? कालीकोट। कालीकोट गडामै बोकेर हिँड्ने मान्छे छन् नि हामीसँग, त्यतिखेर थिएनन्। किनभने एउटा कुरो त्यो पनि हो नि, किन विश्वास गर्ने त मलाई? राजनीतिक दल पनि छैन, केही पनि छैन, विश्वास किन गर्ने? अब दल बन्ने भएपछि सबैजना आउँदै हुनुहुन्छ। ऊ अब काकाले के गर्नुहुन्छ, काकाले पनि सोच्दै हुनुहुन्छ होला, काका जस्तो मान्छे पनि हामीलाई चाहिन्छ, चाहिन्छ नि त। उहाँ भनेको त सफ्टवेयर हो नि त, हार्डवेयर भनेको बाहिर छन्, सफ्टवेयर भनेको त सफ्टवेयर हो नि त फेरि, होइन? त्यो हो कुरो, त्यो हुन्छ। ल अरू कोही छ? कोही छैन होइन? ल हस्, ल सबैलाई धन्यवाद छ। अब।